गण्डकी प्रदेश सरकार मातहतका अस्पतालका लागि औषधि खरिद गर्ने प्रक्रिया अन्तर्गत प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले गत मङ्सिर 14 गते सूचना प्रकाशन गरेको थियो। 31 प्रकारका औषधि खरिदका लागि केन्द्रले 5 करोडको एस्टिमेटको टेन्डर निकालेको थियो, जस अन्तर्गत कतिपय कम्पनीले आवेदन दिए पनि टेन्डर प्रक्रियामा सहभागी नै गराइएन। आवेदन दिएका 5वटा कम्पनीको निवेदनलाई सदर गरियो। सदर कम्पनी मध्ये पनि क्यान्डेला मेडिकन्सर्नलाई अयोग्य ठहर गर्दै गोप्य छनौट प्रक्रियामा जानबाट रोकियो। यसरी जनस्वास्थ्यमा प्रत्यक्ष सरोकार राख्ने औषधि खरिदमा नीतिगत अनियमितता गरी स्वार्थ केन्द्रित काम गरेको टेन्डर प्रक्रियामा सहभागी हुन नपाएका कम्पनी सञ्चालकहरूको आरोप छ।
झन्डै 5 करोड बराबरको टेन्डर थियो। त्यसमा 30-31वटा आइटम जतिको तपाईँको आइटमहरू टेन्डरमा माग गरिएको थियो। त्यो टेन्डर हामीले चाहिँ प्याकेजमा निकालेको। हामीले चाहिँ उहाँहरूलाई निवेदन पठाइयो, यो टेन्डर आइटम वाइज गरिदिनुहोस्। हामीले चाहिँ यसरी प्याकेजमा गर्दाखेरि अब कागजपत्रहरू विभिन्न किसिमको माग गरिएको थियो, आइटम वाइज गरिदिनुहोस् भनेर भन्दा उहाँहरूले गरिदिनु भएन र हामीले टेन्डर हाल्नै पाइएन, टेन्डरबाट वञ्चित भइयो।
सप्लायरको मिलिमतमा उहाँहरूले यो टेन्डर आह्वान गर्नुभयो। हामीले खबरदारी गर्दा गर्दै पनि उहाँहरूले चाहिँ फेरि यसलाई पेलेरै अहिले नयाँ किसिमले अगाडि बढ्नु भएको छ, आशयपत्र निकाल्नु भएको छ होइन। यो कुरा हामीले अहिले होइन, प्रिबिडिङ हुँदादेखि भनेका छौँ। त्यसको हामीले पत्रहरू पठाएका छौँ, तपाईँहरूलाई त्यो पत्र पनि उपलब्ध गराउँला। त्यो कारणले गर्दाखेरि हामी यहाँबाट पीडित भएर पेलिएको भएर अहिले मात्रै होइन।
टेन्डर प्रक्रियामै समावेश हुन नपाएका तथा समावेश भएका केही कम्पनीले आपूर्ति व्यवस्थापन केन्द्रको कार्यालयमा पत्र मार्फत नै टेन्डर प्रक्रिया सच्याउन र आफूलाई प्रक्रियाबाट निकालियो भन्दै पत्र मार्फत खबरदारी गरेका थिए। टेन्डरको मुचुल्काका नाममा समावेश भएको क्यान्डेला मेडिकन्सर्नले टेन्डर प्रक्रियाको क्रममा परेका उजुरी उप छानबिन नभएको भन्दै पत्र लेख्दै सूचना समेत माग गरेको थियो। तर यसैबीच केन्द्रले माघ 14 गते सूचना प्रकाशन गर्यो, जसमा 4,84,54,400मा मेडिकल इन्टरनेसनल प्राइभेट लिमिटेडलाई स्वीकृत गर्ने आशयको सूचना जारी भएको छ। यता अन्य औषधि सप्लायर्स भने आशयभन्दा निकै कम टेन्डरमा सहभागी हुँदा पनि आफ्नो सप्लायर्सलाई नदिई अर्को सप्लायर्सको नाममा आशय आउनुले अनियमितता र भ्रष्टाचार भएको आरोप लगाउँछन्।
यो चाहिँ नीतिगत भ्रष्टाचार हो, यो एउटा लुपहोल पनि हो। बुझ्नुभयो नि, एउटा खरिद ऐनमा भएको चाहिँ लुपहोललाई चाहिँ यो बिचौलियाहरूले ढ्वाङ पारी पारी चाहिँ राज्यको चाहिँ अर्बौँ हिनामिना गरेका छन्। स्वास्थ्य बिमा किन फेलियर खान गयो भने यस्तै बजेट चुहावट हुने र जस्तो हामीले चाहिँ अहिले चाहिँ 2 करोडमा हालेका थियौँ, लगभग अब हाम्रो व्यापारीको 15-20% जोडेर नाफा ढुवानी जोडेर हाल्दाखेरि 2.5-3 करोड जतिमा हालेका थियौँ। यो चाहिँ सरासर चाहिँ 5 करोड उहाँहरूको इस्टिमेट रेट रहेछ। त्यो पनि कसरी लिकेज भयो मलाई थाहा छैन।
सरकारी निकायले कुनै पनि वस्तु तथा सेवा खरिद गर्दा खरिद ऐनको पालना गर्नुपर्ने हो, तर केन्द्रले खरिद ऐनमा टेकेर टेन्डर आह्वान गरे पनि सप्लायर्स छनौटमा मनोमानी गर्दै खरिद प्रक्रिया अगाडि बढाएको आरोप छ। यही विषयमा प्रश्न गर्दा प्रादेशिक स्वास्थ्य आपूर्ति केन्द्रका महानिर्देशक डाक्टर रेखा पौडेल भने क्यामेरामा बोल्न चाहिनन्। केन्द्रका सूचना अधिकारी ऋषिराम सुवेदीले भने आशय सार्वजनिक हुनु अन्तिम निर्णय नभएको र उजुरी उप अनुसन्धान अगाडि बढाइने र अन्तिम निर्णय लिइने बताउँछन्।
उहाँहरूको निवेदन चाहिँ परेको छ। हामीले आशय पत्रको लागि 14 गते सूचना गरेका छौँ। कानुनअनुसार उहाँहरूले चाहिँ दिने टाइम भनेको 7 दिनको समय हुन्छ। 7 दिनपछि हामीले 7 दिनभित्रमा आशय निवेदन आयो भने, उहाँहरूको निवेदन आयो भने अनि त्यसपछि हामीले निवेदन उप छानबिन गर्छौँ।
सप्लायर्सहरूले टेन्डर प्रक्रिया सुरु भएदेखि नै प्रक्रिया गलत भएको भन्दै स्वास्थ्य मन्त्रीदेखि सम्बन्धित निकाय सबैलाई ध्यानाकर्षण गराएका थिए। तर त्यसका बावजुद पनि खबरदारीलाई बेवास्ता गर्दै आशय सार्वजनिक हुनुले दालमा केही कालो छ भन्ने शङ्का उत्पन्न गराएको छ। यता सुरुवातीदेखि नै खबरदारी गर्दा समेत बेवास्ता गरेको केन्द्रले अहिले भने अनुसन्धान गर्छौं भन्नु आफैमा हास्यास्पद देखिन्छ। दूरदराजका ग्रामीण क्षेत्रहरूमा समयमै पुर्याउनु पर्ने औषधिमा समेत राज्यको निकायबाट यतिसम्मको खेलवाड हुनु चिन्ताको विषय हो। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।